त राम्रोसँग खोल्छ त फोटो खै त मुहार ल ल राम्रोसँग जानु है, भिडियो पनि देखिएन, फोटो खिच्ने हिजो भनेको त्यत्तिको भयो हेर्छ।
हतार भयो नि सबैलाई हतार भयो, केही भ्याएन बेटी अब यसो।
हजुर। हो हजुर, म आउँछु मिलाएर। हस् हस् हुन्छ ल गइस है त। कस्तो कस्तो भयो यो रुमाल उयो गर्छ त, यो रुमाल रुमालकै रुमाल। ल ल त माइजू, ल गुरु, हस् हुन्छ।
ल साथीहरू, पूजाको भोलिपल्ट सबैलाई बिदाई कार्यक्रम हुँदैछ है। एक ग्रुपलाई पठाइयो है पहिलोचोटि।
ल अब पूजासुजा सकेर माइजूहरू पनि हिँड्छ घरतिर फर्किन।
फेरि दोस्रो लट मामा माइजूलाई छोड्न हाइवेसम्म गएको अवस्था है त साथीहरू। यसै गरी मेरो कान्छा मामा र मेरो ससुरा मामाको फोटो सेसन हुँदैछ। यति फोटो सेसन गर्दा गर्दै मामा पोखरा जाने, सासू ससुरा मामाहरू पोखरा जाने बस आए यतिकै। अब उहाँहरू पोखरा जाँदै हुनुहुन्छ है त साथीहरू।
छ र ल माइजू मामा मामा दर्शन है, ल माइजू दर्शन है। हस् ल राम्रोसँग गइस होला, राखिदिनु है सिटमा। ल ए रहेछ खाली त पछाडि। ल
फेरि मामाहरू गइसकेपछि फेरि मेरो कान्छा मामा र मेरो फोटो सेसन कार्यक्रम।
ल ल दाजु गइस है त। ल फेरि ल ल मन्जु राम्रोसँग जाऊ है। ल ल ओहो मेरो यता यता राख्नु भन्ने, यता यता यहाँ बाबु, यता बाबु यहाँ राख्छ, यहाँ यहाँ के यहाँ यहाँ राख्छ। ए राख्ने नि रहेछ, होइन होइन यहाँ राख्छ, यहाँ राख्छ, ल राख्ने रहेछ। ए बाबु राम्रोसँग गइस है दुइटा। ल ल ल दर्शन दर्शन हो। ल ल गइस हुन्छ हस्। ल ओहो धन्य झ्याप्प त्यसरी जानु। हजुर झ्याप्पै झ्याप्पै। ल सँगै ल ल ल गाडी नम्बर।
यसै गरी फेरि तेस्रो लट भान्जा ज्वाइँ बहिनीहरूलाई पठाएँ है त साथीहरू। तेस्रो लट है यो। फेरि उता फेरि रुमबाट पनि उतातिर पनि अर्को लट गइसक्नुभयो फेरि शर्माहरू।
हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel Option Khan भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आज हामी अब अस्ति घर पैसा घर ऊ सकियो, त्यो सकेर अब त्यसको 3 दिनको दिन हामी त्यहाँ भएको फुलपाती सबै सेलाउन गण्डकी काली गण्डकी जानेछौँ।
फुलपाती सेलाउन तिर जाँदैछौँ।
अब कहाँ जाने? काली गण्डकी के अरे रामदी, रानीमहल, रानीघाट अनि त्यसपछि रिडी।
सबै मिसिएको ठाउँ, तिन ठाउँ मिसिएको
रिडीमा अब कहाँ गइन्छ थाहा छैन, हेर्दै गर्नु होला कहाँ जान्छौँ अनि गएपछि देखाउँछौँ है त तपाईँहरूलाई। अब बाटोमा गर्नुलाई अलिक जाडो छ सायद, ठाउँ राम्रो राम्रो ठाउँ अनि भिडियो लिने प्रयास गर्छु, नत्र भने उहीँ गएर देखाउँछु है त।
छ। क्लिप गर्छ।
ल भन्दै अहिलेलाई बाई बाई। ल हात छोपिदियो क्यामेरा त्यस्तो न सेट। ल हामी साथी ल ल हेर्दै गयो। 0 पोइन्ट कतिमा खिच्यो? 0.5मा? ए ल ल के भएन। ल हामी अब ट्याक्क साथी, ए यहाँ फुल यहाँ देखाउ तल, यो बोरामा फुल छ। अब अस्ति घर पैसो घर पैसा के घर, अब घर पूजा के के भन्छ सबै एउटै हो, ठाउँ अनुसार फरक। अब हामी टक्क बुढाबुढी भएर अब कुन हुन्छ रामदी, रानीघाट अनि के अरे रिडी, यो तिनवटामा एउटा गइन्छ।
त्यहाँ गएपछि थाहा हुन्छ है त अझसम्म कता जाने भइरह होइन, कहाँ जाने के गर्ने भइरहेछ अझसम्म। ल तिमी बोलेको आउँदैन क्या यो। ल पाल्पा यो कबड हल तिमी पनि जोड्छौ र माइक? होइन जोड्न मिल्छ क्या माइक, दुईजनाको दुईजना जोड नि त केही हुन्न, दुईजनाको दुईजना बोलिन्छ आइहाल्छ नि। अझ तिमी विशेषता चाहिँ मैले देखाउँदाखेरि तिमी ट्याक्क बोल्न, म जे जे बोल्छु त्यो त्यो त्यता त्यतै देखाउनुपर्छ, नत्र फेरि मिल्दैन। ल हामी यो भुसाल डाँडा होइन, भुसाल डाँडा आयौँ होइन, ट्याक्क आयो भुसाल डाँडा चोक। बाटो हेर्नु त यस्तो छ, सरकार गाउँपालिका भवन कस्तो छ, चार तले पुरा सिंहदरबार जस्तो। बाटोलाई हेर्नु त हामीले दिएको करबाट यो सुहाउँछ कि सुहाउँदैन होला होइन। बाटो चाहिँ यस्तो ल हेर, चिच्याउनु पर्छ, पछाडि बस्ने थेचार पुरै थेचारिन्छ चिच्चा। अनि ल हेर्नुहोस् त, ओहो पुरा दुबई कतारको सरकारको जस्तो भवन छ, के भन्ने। गोर्खेको देउराली। अब यहाँ हामी घर सिधै जाने नि, हाम्रो गाउँतिर पुगिन्छ। अब हामी ए अब हामी यता जाने अरे रानीघाटतिर ट्याक्क यता होइन, ओ यता जाने टक्क। ल ल हिमाल देखाइदेऊ त, हेर त, ओहो हर घरबाट देखिने। ल ल्याउ त, तिमीलाई पनि माइक जोडिदिउँ। ल हेर्नुहोस् है, मलाई थाहा छ क्या, यहाँ ल्याउ न झोला।
ए झोला ह।
दुईवटा माइक छ नि त, उयो पछाडिको ल्याउ ल्याउ लौ। ओहो कस्तो दामी देखेको भिडियो त। ओहो हेर्नुहोस् त, यो हो नेपाल।
माछापुच्छ्रे ट्याक्क त्यहाँ है हाम्रो माछा।
ल ल साथीहरू, हामी अब बुढाबुढी भएर हिँड्ने है गोर्खेको देउराली आयौँ। अब रानीघाट हुँदै सायद अब हामी बाटो लाग्यौँ यता उसतिर के अरे रिडी रिडी करिडोरको बाटो उताबाट नगएको कस्तो छ बाटो देखाउँदै गर्छौँ है त हजुरहरूलाई होइन।
रिडी साइड। हजुर।
ल ल हेर्दै गर्नु।
अब चाहिँ एकछिन अब हेर्दै गर्नु होला, हामी चाहिँ बिच बिचमा देखाउँछौँ। यहाँ चिसो छ, अहिले फेरि देखाउँछौँ है। ल है साथीहरू, हामी चाहिँ अहिले यहाँ नारायण डाँडा आयौँ है। यो नारायण डाँडा,
म यहाँ म गाडी सिकेको पनि यही बाटो है साथीहरू,
ए यो नारायण डाँडा भन्छ यसलाई चाहिँ।
नारायण डाँडा यही हो।
हजुर, ए यो नारायण डाँडा।
ए यस्तो चिसो, ओहो लास्टै चिसो।
त घामै परेन त।
ल यही चोक हो, यो माथि गयो भने बतासे गइन्छ, एउटा गयो भने रानी महल जाने बाटो साथी।
रानीमहल।
यहाँ लेफ्ट लाग्यो भने रानी महल है।
यो अब तलतिर यता चाहिँ रानीमहल टक्क जाने रानीमहलको
ट्याक्क रानी महल जाने। ल साथीहरू हेर्दै गर्नु होला, अब लामो छ कति।
बाटो। ओ शीत शीत चिसो बिस्तारै शीत छ,
अब हेर्नु त बाटो शीत हो यो पुरै।
पानी परे जस्तो छ। यहाँ आइयो।
के ठाउँ यो?
खै यसलाई त नारायण डाँडै होला हौ त, पारी बराङ दिएको रे।
नारायण डाँडै कहाँ?
औ पारी,
पारी बरङद्वीप।
पारीको
ए के ठाउँ थाहा छ?
पारी नै।
खै यतापट्टि ठाउँ चण्डी भन्ज्याङ के के हो? ओ बतासे हो डाँडाबाट यस्तो चण्डी भन्ज्याङ माथि बतासे डाँडा
यहाँबाट अब सिधै ओह्रालो।
एउटा
ओ माथि कहाँ हो त, के भन्छ त्यो त?
त्यही हो क्या चण्डी भन्ज्याङ हो त्यो डाँडा, घर बाक्लो घर भएको चण्डी भन्ज्याङ।
ए ए
ए रेडी ए रानी महल तल्लो बाटो ऊ त्यहाँ जाऊँ न, ऊ त्यो बोर्ड रहेछ पर।
ऊ यता चाहिँ रानीमहल जाने बाटो यता रिडीको यो करिडोर सुरु भयो है। अब करिडोरको बाटो
ए यहाँ 18 किलोमिटर रहेछ रिडी, 400 मिटर जम्मा ऊ रानीमहल।
रिडी, यहाँ रिडी। यताखेरि घामै नलाको।
ल है करिडोरको बाटो
ऊ रानीमहल।
रानीमहल। ओहो ल डिजे लिएर टेन्ट लाएर ल त्यो स्पिकर लिएर बस्नुपर्छ है सानो एक दिन। ओहो माइक त अफ भएन नि, अफ भएन।
ढुँडी लगाएको है यता।
ल है साथी तपाईँहरूले भन्नु यो कहाँको रानीमहलदेखि यता करिडोरबाट जाँदै थियौँ।
आहा, छेर्लुङ गाउँ कस्तो राम्रो।
छेर्लुङ बाउकोमा के हो हेर्नु, विद्यालय छ रहेछ यहाँ ट्याक्क।
पारी सटुका सटुका वारिपारि
के स्कुल छ हेर त, के के लिएछ
शारदा मावि छेर्लुङ।
छेर्लुङ
हो, छेर्लुङ नि आइयो है साथीहरू। हजुरको को को चिन्नु हुनुहुन्छ होला नि छेर्लुङबाट हेर्दै हुनुहुन्छ होला।
को मन्जु घरे त्यो के अरे उसको को अरे
उसको घर यतै हो छेर्लुङ।
कसको?
त्यहाँ हामी बस्थ्यौँ नि पहिला सँगै, सावित्रा दिदीको घरै गाउँ हो छेर्लुङ।
ए
सबैले अरूले त भन्न त भन्थे छेर्लुङ राम्रो छ यताउति खेतीपातीको लागि सिँचाइ उसलाई यसरी उस गर्छन् भनेथे। एकदमै देख्न मन लाग्थ्यो छेर्लुङ गाउँ, एकदमै राम्रो छ भन्ने सुनेको। हाई
आयो अरे त्यो। ए
तर आज प्रत्यक्ष देख्न पाइयो है साथीहरू। क्या राम्रो फाँट रहेछ।
ल न छेर्लुङ कट्यो ल, उ त्यो पानी पनि देखाऊ है।
फाँट
ल हेर्नु पानी कस्तो सिँचाइको होला, खतरा पानी। कहाँबाट आएको यो पानी? ओहो यो पानीको उयो रहेछ सिँचाइ
उसलाई हो क्या यो खेतको लागि हो ठुलो।
होइन त पानी सब।
वाउ, त्यही भएर त यहाँ कति तरकारीहरू रोप्छन् के यो गाउँमा। खेतीपाती जे पनि हुन्छ अरे यहाँ एकदमै। सटुका र छेर्लुङ वारिपारि भनेको थिएँ, आज चाहिँ आइयो है साथीहरू यहाँ। ल कस्तो राम्रो छ नि छेर्लुङ। बजार यस्तो
ल दामी रहेछ छेर्लुङ चाहिँ, अलि बसेको ठाउँ ट्याक्क रहेछ। ओहो देखाउ न यता के के
अडार
ओहो दामी रहेछ,
कस्तो राम्रो है। यस्तो भएपछि त किन बजार जानु पर्यो, टाढा त रहन्छ नि छेर्लुङ अन्त नजिकै रहेछ।
टाढा रहेन नजिकै रहेछ नि।
म त नजिक माने त यसरी गाउँतिर जानुपर्छ होला भन्थ्यो छेर्लुङ। विशाल बजारबाट लाग्छ नि गाडी
बेनी बेनी पनि जाँदो रहेछ।
बागलुङको अन्त।
यहाँबाट त बेनी पनि जाँदो रहेछ है साथीहरू यो बाटो त। हो थाहा थिएन। ऊ पारियार आएको है हामी, पारियार आएको।
हजुर
ल अहिले पारियार दिएको छ, अहिले वारियार दिएको छौँ है हामी। ल छेर्लुङ गाउँ पनि क्रस गरिदियो है। अब कुन गाउँ आउँछ हेर्दै गर्नु होला साथीहरू।
सक्यो पारी सटुका।
हेर्नु त यो तल कालीगण्डकी। ओ आलम थान त ऊ त हो क्या, कहाँ यहाँ हुन्छ
पहिरो गरेछ यस्तो
अहिले त्यही गाउँमा जाने होला हामी।
होइन।
ल अन्त बाटो हो
मारामा अब त म चिसो चिसो चिसो।
ल
अर्कोले आइयो है साथीहरू।
यो चाहिँ इट्टा भट्टा रहेछ अलिकति।
ए
यो के के बाटो हो?
यहाँ चाहिँ पोखरी रहेछ।
ल ल हामी अब रिडी के हो कन्फ्युज तलतिर हामी पनि
कुन त मलाई थाहा छैन। रोक्छु त।
यहाँ हेरौँ न।
उता 1 किलोमिटर अगाडि तानसेन कुमेली तलतिर हेर्छु।
के लेखेछ?
कुमेली रुरु क्षेत्र धाम भन्ने यतै होला। उता त त्यही पढौँ।
यो मन्दिर व्यवस्थापन समिति यहाँहरू आदेश
रुरु गई हो र?
तलै होला। जाम के अरे? हँ?
कुन त मन थाहा छैन कि।
तलै होला।
यस्तो के बताउनु।
त्यही त भिडियो गरिरह नि।
हजुर।
ल कता साथी, यहाँ केही बोर्ड पनि रहेन छ, नदी हेरेर तल होला भनेर आयौँ है। हामीभन्दा अगाडि गाडी पनि कन्फ्युज भयो। कहाँ पुगिन्छ भिडियो अन छ है, हाम्रो साथीहरू हेर्दै गर्नु होला। ल ए ल ढल्किँदै हिँडेछन् ए यहाँ त हो कि होइन सानो?
है।
ल के अरे तिनमुखे पुल हो कि के मुखे पुल हो?
खोलेमा आइदिन्छु क्या यो कसो कता हो? गाडी।
ल हेर त यो त
कि अर्को खाँची जाने छ र माथि
खोलेमा आइयो त हामी त।
त्यही त नि के। ए खोलेमा आइयो, माथि हो बाटो त।
हँ?
माथि आइछ के, पुलमा आउने बाटो आइछ यो। होइन हामी त केही भएन खोलेमा आउने हो। उता गुल्मी जाने त माथि आएछ हो नि त।
खै
हैछ त नि, पुलहरू हेर्न आउने यहाँ आइछ। हामी त यहीँ हो, खोलेमा जाऊँ, तलै जाऊँ पहिला। खोलेमै हो नि त हामी आएको, आउनु त यहीँ पर्थ्यो।
ल साथीहरू राम्रैबाट भनेको ठाउँबाट आइएछ, माथिको उता गइन्थ्यो बजारतिर, अझै यहाँ ट्याक्कै आइएछ बाटोमा।
रिडी जाने।
ए
उतै जाऊँ, पाइएला नि लानु उता त।
ऊ त्यहाँ पार्किङ गरौँ न।
ल तिनमुखे पुल, स्याङ्जा, पाल्पा र गुल्मीको।
ल तिनमुखे पुल हेर्नु।
ल अब चुबुल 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 गर्ने हो।
ल यसले अब पानी हालेर नुहाउने हो जाडोमा, सकिन्छ कि नै? आहा। ए ल ल्याऊ जाऊँ।
चिसो।
ल हामी अहिले बुढाबुढी रेडीमा है। हो हो के भएछ यो निधारमा हेलमेट टोपीको ल रेडी अहिले आयो ट्याक्क लाएर होइन, यसो गर्दा तल काट्ने, यसो गर्दा माथि खाने, यस्तो गर्नु पर्यो।
चिसो भयो कि
हँ? ल ल हामी चाहिँ अब लाग्यौँ है रिडीतिर, रिडीको तिर लागे।
बाटो बाटो यहाँ।
आमा पनि पूजा गरेर आउनु भइसकेछ। आमा पूजा गरेर आउनुभयो क्या? पूजा गरेर आउनुभयो क्या? ए ल ल हुन्छ। हामी हजुर पूजा थियो, फुलपाती सेलाउन आएको। हजुर बिजायो क्या खुट्टा, बानी नपर बिजायो नि तिम्रो, बानी नपरेर कि मेरो। ल बल्ल बल्ल क्रस गरियो साथीहरू। अय्या मेरो त खुट्टै बिजायो कि लास्टै। ल चिप्लो पनि रहेछ। पैसा सैसा तिराएको थियो क्या झोला मैले पैसाको? हँ? होइन कि मेरो के जगेट त्यहाँ हेर्न पर्छ है, त्यहाँ यसो हेर पैसा सैसा।
ल आइयो है, यो त खुट्टै दुखायो अरू। आइयो ल अहिले बिचमा रिडीको एउटा फुल, त्यता एउटा फुल, यो बिचको फुल एउटा फुल ऊ यो पछाडि गएको होइन। अनि अर्को यो जोडे यता, यो यता यो स्याङ्जा, यो स्याङ्जा, यो के अरे यो पारीको गुल्मी, यो पाल्पा तिनटा। ल साथी अब उसमा जाने हो ट्याक्क।
पहिला उस गर्छु के, नुहाएर आएछ त पहिला, पहिला नुहाएर आउने, त्यहाँबाट बल्ल यहाँ पूजा गरेर बगाउने हो के, ननुहाइ छ के। खै त हरे हरे भनेको, हरे हरे भनेको। परमेश्वरी जे जस्तो जाने हम त्यही गरे हम, नलाओस्, सुख शान्तले बस्न पाइयोस् हो र, सुख शान्तले बस्न पाइयोस् घरमा। ल पूजा गरे यसरी कर्म गरे हम।
ल भगवान् माइक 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 कता त्यता बङ्गलामुखी माई सबै यता पितृहरू सबै देउता देउती सबै आउन सकेन, घर अब कामले गर्दा यताउता सबै उ भयो। पितृ सितृ सबै बुवाको पितृ अब होइन, मेरो त के भन्ने र, हाम्रो त कहाँ हुन्छ र। ए त्यो अप्सराको जिमाको पितृ, अनि हाम्रो जिमाको एक छाके।
आज जिमाको एक होइन, जिमाको आज एक छाके हो कि। ल हामीले यसरी उस घर पैसो गरेर लाखबत्ती बालेर उस गरेछौँ, सुख शान्तले बस्नु पायो, सबैले आशीर्वाद दिनु होला भन्छ।
ल सबैले आशीर्वाद दिनु हो, सबै देवी देवता सबै बङ्गला के अरे बङ्गलासकाली, चेचीकोटी, दर्लम, अनि सबै रम्बा देवी, भैरवस्थान, ओ मुखमा जोस दिएको हेर्न।
33 कोटी देवी देवता
ए अनि हाम्रो आलमदेव कुल सबभन्दा पहिला त्यसैलाई सम्झेको मैले, उहाँलाई नै सम्झेको, हाम्रो कुल हो सबै सम्झेको। ल अरू त सबै
जे जाने हम त्यही गरे हम, गल्ती भए केही क्षमा पाऊ,
सिक्दै जानेछौँ, सिक्दैछौँ, सुरु हो। म एक छाके बस्न पनि सक्दैन, एक छाके भन्न आज उपवास बस्न पनि सक्दिनँ भन्थेँ, ए बसेपछि सकिँदो रहेछ।
गल्ती भए क्षमा दिनु होला।
बिहानदेखि एकैचोटि केही नखाएको, मैले एकैचोटि बेलुका खाएको, त्यही पनि गाली गरेर। ल है त, ल ल यो ल उनी अब यही पानीमा राखेको के हुन्न, यो बोक्यो।
यहाँ
ल ल ल ल है यो ती हालिदियो कि के हुन्न, त्यहाँ अहिले बुढामा हाल न, अलि उता गएर बोकौँ।
घुमाएछ के यसो छुवाएर के
ल ल सुन्तला काटिदिउँ, प्लास्टिकहरू बगाउनु हुन्न है। ल यहीँ गरे हुन्छ, यहीँ भिडियो आएको छ यहीँ। बगाइदिएन। ल ल गयो र राम्रोसँग गयो।
ल जल चढाएछ त पहिला,
यहाँ यो बगाउनु लाग्यो ल
मैले छोप्छु खै उता।
ठ्याक्क घाम पनि आयो।
ल सूर्यनारायण नमो नमः, ओम सूर्यनारायण नमो नमः भन्छ। ओम सूर्यनारायण नमो नमः, नमस्ते गर्छु।
भयो चढाइदिउँ अब।
हजुर बगासो हो,
के के हो यो?
खनाउँदै बगासो न।
पैसा सैसा नि छ।
हो के त्यो चढाएको पैसा त्यो खरानी हो के?
के हो यो? ल यस्तो हेर्नु है, अरू जे चढायो नि यो प्लास्टिकहरू चाहिँ चढाउनुहुन्न है, फाल्नुहुन्न। अरू चाहिँ केही हुन्न। अरू यता यो त अब यही हो खास बगाउन आउनु भनेको प्लास्टिकहरू अलिक हुँदैन। बनाइदिउँ सर
खनाएछ
ल है। तपाईँ
माथि उचा अलि देखाएको छ न, उचालेर फिजे गएछ। गयो है साथीहरू, गयो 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 सरर गयो।
ल
अड्के।
के हुन्न
ए माथिको तोरण फेरि झिकेर ल्याइएन नि त, माथि छतको
कहाँको छको कहाँ हाल्छ अरे?
होइन?
कहाँ घरको त कहाँ हो र?
ए
घरको भनेको रिगाएको भनेको कहाँ त्यो हावा त ल र
हजुर बन्द गरौँ, अफ गरौँ, अफ गरिदिउँ।
हँ?
माथि तान्न
टावेल मेरो बुझ्यो।
रुच्छ त, रुच्छ त माथि तान्न।
हँ?
गहिरो गहिरो झन् गहिरो रहेछ। ए राम, झन् गहिरो।
यता ल कहाँ घुचटेको यता? ल है बल्ल ल अब जाऊ के भयो, बल्ल बल्ल तर्यो। यहाँ चाहिँ गहिरो रहेछ क्या। ल ल साथीहरू बल्ल बल्ल तर्यो है। कस्तो चिप्लो के अरूभन्दा नि ढुङ्गा। बद्दो रहेछ। हजुर हजुर, अप्सन खाँड हो, उनीहरूको लागि हो। हेर्नु छ, आउनुहुन्छ हजुर पनि? हेर्नु हेर्नु आउँछ हजुर, खिचिदिउँ। आउनुहुन्छ नि, आउनु के अरे? ऊ हेर्नु न, अप्सन खाँड हो के। हजुर बद्दो रहेछ अहिले ल्याउनु त। यहाँ यहाँ बस त। बजेन यो अलि नबज्ने खाले रहेछ, एकदम फोर्स गरेर बल्ल त्यति बज्यो।
अप्सन हान्नु आउँछ, अप्सन खाँड। ल उता नि खिचिदेऊ अब। कताबाट आएको सोध न, तिमी खिच्न मिल्छ नि त। म अहिले कपडा एकछिन कपडा ऊ नराखेन। हँ कहाँ त्यो बालुवा छ के? यहीँ ठिक छ, यहीँ ठिक छ के? ल हेर्नै पुल है ट्याक्क यसको त माथि। ल यता पनि सकेर जान लाउनु भयो। अब हामी पनि एकछिन घाम तापेर जाने हो ट्याक्क। कताबाट आउनुभयो हजुर? हजुर कताबाट आएको? पाल्पाबाट? ए हामी पनि त्यतै पाल्पैबाट हो, पाल्पैबाट आएको क्या हामी पनि। ए घर परिचय थियो, त्यही फुलपाती सेलाउन आएको क्या। ए हस् हस् हुन्छ ल। अब उहाँहरू जानुभयो, अब हामी पनि एकछिन घाम तापेर घाम हेर्नु घाम। ल हेर्नु ऋषिकेश मन्दिर गरियो। ल अब हामी पुलतिर जान्छौँ है साथी। अब यो चिन्नुहुन्छ नि यता हेर्नु न, ए तिनवटा पुल जोडेको ठाउँमा। म घर नजिक भए पनि पाल्पा भए पनि रिडी चाहिँ पहिलोचोटि आएको भनेको। अहिले दोकानमा नास्ता खाँदा हाँस्नु भयो यत्रो उमेरमा होइन। पहिले चाहिँ के गर्ने, पहिला हिँड्न पाइन्थेन, हिँड्ने पनि उ थिएन, पुँजी थिएन, पुँजी समय थिएन पहिला पहिला। सर्रै काली गण्डकी बगेको छ यता। हामी चाहिँ फुलपाती सेलाएर ट्याक्कै यो के रहेछ, बल रहेछ क्या यो माथि बत्ती रहेछ उज्यालोको लागि हो जस्तो। है जाउँ ल सानो जाऊँ है। पौडी खेल्ने जस्तो त्यहाँ रहेछ त। हेर शिला त्यहाँ कालो। ऊ ल काली गण्डकी यता फर्केर पुल देख्ने। सानो तिमी यता बस त, ऊ त्यता। ल कता यस्तो। ल पुलको पर्दैन किन जाने ए ल नै ओ माथि। ल अब यता पर्यो, यता पर्यो, के पर्यो यता रिडीतिर के पर्यो यता सानो भन न। गुल्मी यता, पाल्पा यता, अनि यो साइडमा स्याङ्जा, स्याङ्जा होइन, ऊ स्याङ्जाको, म यता पाल्पाको, पाल्पाको मान्छे म, ऊ त स्याङ्जाको हो। स्याङ्जा र पाल्पाको यहाँ भेट भएको, बिचमा भेट भएको है त।
आहा, ल।
ल साथीहरू, हामी बुढाबुढी भएर फोटो सेसन कार्यक्रम गरेर अब हामी घर फर्किँदैछौँ है। फुलपाती सबै सेलाएर अब घरतिर फर्किँदैछौँ। यो अहिले देखेको दृश्य चाहिँ तानसेन बतासे डाँडाबाट खिचेको भ्यू है साथीहरूलाई। हेर्नु हिमाल कति सुन्दर छ हाम्रो देश नेपाल। तर यहाँको नेताहरूले गर्दा खै के खै के भन्न पनि चाहँदैन। मान्छेहरूले मरुभूमिलाई कस्तो बनाइसके हरियाली, तर हाम्रो प्रकृतिले दिएको हेर्नु त हरियाली त्यस्तै छ। हेर्नु, मैले सोध्छु कि दुबई कतारहरूले त हेर्नु सबै मरुभूमिलाई हरियाली बनायो भने हाम्रो त अलरेडी नेचुरल हेर्नु त, नेचुरल भ्यू। ल हिमाल, जत्रा पहाड चट्टान, कस्तो छ हाम्रो देश नेपाल, यसो सोच्नुहोस् त। त्यहाँ एउटा म मेरै नजिक बस्ने एउटा भन्दै थियो, 5 मिनट यहाँ बस्यो भने आफ्नो आयुको 5 मिनट आयु बढ्छ भन्दै थियो कि एउटा कहाँबाट घुम्न आएको रहेछन्, त्यसो भन्दै थियो कि त्यहाँ मैले सुनेको।
ट्याक्कै एउटा माछापुच्छ्रे जस्तो देखिन्न त यो। यो टाइगर छ नि, माछापुच्छ्रे छ नि त, माछापुच्छ्रे, माछाको जस्तो पुच्छर। ट्याक्क धौलागिरी यो, धौलागिरी यो है साथी, ट्याक्क धौलागिरीको टुप्पामा बादल छ है।